सिधा सिधा कुरा हेर्नुहोस्, अब हामीले आत्मसात गरौँ, अब ढिला नगरौँ, देशभन्दा ठुलो कोही हुँदैन। स्पष्ट छु म, राष्ट्र र राष्ट्रको भूमिभन्दा माथि कोही हुन सक्दैन, दल व्यक्ति हुनै सक्दैन। तर अहिलेको अवस्थामा आउँदा जुन किसिमले बाह्य स्वार्थको हाबी हुन थाल्यो, पटक पटक कुनै पनि दलले बहुमत ल्याउँदा पनि 5 वर्ष सरकार टिक्न नसक्ने, 74मा त्यत्रो कम्युनिस्टले दुईटा करिब जनमत प्राप्त गर्दा पनि 5 वर्ष सरकार नचल्ने र अहिले पनि मुलुकका दलहरूको सधैँ द्वन्द्व र झगडा हुने र मुलुकको चरम राजनीतिक अस्थिरताको वातावरण बन्ने र बाह्य शक्तिको प्रभावलाई मनन गर्दा अत्यन्त गम्भीर खतरा उत्पन्न भएको अनुभूति भएको छ। त्यही आधारमा केही सङ्केतहरू अनुभूति गरेर नै मैले त्यो कुरा आफ्नो विचार राखेको हुँ।
खतरा भनेको के लोकतन्त्र विरुद्धमा खतरा?
लोकतन्त्र त छ, चुनाव पनि भएको छ, तर लोकतन्त्रको चरित्र अनुसारको व्यवहार त भएन भने त जनता यत्रो असन्तुष्टि व्यक्त गरिरहेका छन्। जनतामा बडो आक्रोश बढ्दैछ, आम नागरिक त ढङ्गले आतङ्कित हुँदैछन्, नेपालका ठुला नेता भनाउँदाहरू यो कुरालाई आत्मसात गरिरहेका छन्। यो भनेको त खतराको एउटा सङ्केत हो नि भन्ने मेरो विश्लेषण हो।
भनेपछि यो संविधान खारेज गर्नुपर्छ भन्ने पक्षमा तपाईँ?
मैले त्यो भनिरहेको छैन। मैले के भनिरहेको छु, कांग्रेस पार्टी यो मुलुकको सम्पूर्ण परिवर्तनको कम्तीमा नेतृत्व गरेको पार्टी भएको नाताले पनि हाम्रा मूल विषयहरू, हाम्रो देशको पहिचान परिचय, जसरी जुन मुलुक इस्लाम मुलुक छन् ती मुलुकमा त्यो मुलुकका धर्म विरुद्धमा कुनै गतिविधि गर्न छुट छ? जति मुलुक इसाई मुलुक छन् ती मुलुक इसाई धर्मको मूल मर्म र सिद्धान्त विपरीत कसैले गतिविधि गर्न पाउँछ? भने स्वाभाविक र सनातन धर्म भएको मुलुकमा सनातनको मर्म र भावनालाई आँच पुर्याउने, ठोस पुर्याउने, यसलाई गम्भीर खलल पुर्याउने किसिमको गतिविधि गर्न छुट हुन्छ? हाम्रो मुलुकको सनातन धर्म संस्कार संस्कृतिलाई शताब्दीौँदेखि यसलाई नष्ट गर्नको लागि शक्तिहरू क्रियाशील भएका छन्। त्यो कुरालाई आत्मसात गरेर काङ्ग्रेसले यसलाई जोगाउने नेतृत्व गरोस् भन्ने दृष्टिकोण मैले राखेको हो। र जनता अहिले प्रदेशको संरचनालाई हेर्दा सन्तुष्ट छैनन्। त्यति मात्र नभए प्रदेश मार्फत देशमा भौगोलिक र जातीय द्वन्द्वको बीजारोपण भइसकेको छ र यसले भोलि ठुलो आकार लियो भने नयाँ प्रकारको द्वन्द्वमा मुलुक जान्छ र कहिल्यै उठ्न नसक्ने अवस्था पुग्छ भन्ने चिन्तालाई मध्यनजर राखेर प्रदेश संरचनालाई विकल्पको रूपमा विकास गाउँबाट हुन्छ, विकास वडाबाट हुन्छ, विकास टोलबाट हुन्छ, त्यो तहलाई बढी प्रभावकारी ढङ्गले लाने नीति बनाऊ भन्ने सन्दर्भमा भनेको हो। अर्को कुरा, निर्वाचन प्रणालीको दुरुपयोग भएको छ। यसले व्यवहारिक रूपमा जुन आशय र मनसायका साथ यो व्यवस्था गरियो तर व्यवहारिक रूपमा त्यो ढङ्गले चाहिँ हामी जान सकिएन, त्यसमा बडो ठुलो विकृति आयो र संसदीय शासन व्यवस्थामा कम्तीमा बहुमत आउन नसक्ने निर्वाचन प्रणाली उपयुक्त हुन्न भन्ने कुरालाई मैले राखेको हो। यो कुरा गर्दा जनता जोडिन्छन्, जनता जोडेपछि हाम्रो शक्ति हुन्छ र हाम्रो शक्ति हुँदा विदेशीको प्रभाव कम हुन्छ भन्ने अर्थमा मैले आफ्नो विचार राखेको।
अब तपाईँको पार्टी नेपाली काङ्ग्रेसले चाहिँ हिन्दू राष्ट्र र संहिता खारेज गर्ने पक्षमा आफूलाई उभ्याउनु पर्यो भन्नु खोज्नु भयो?
प्रदेश खारेज भनेपछि मैले सङ्घीय शब्दसँग मेरो आपत्ति भएन, गाउँलाई पनि सङ्घ बनाउन सकिन्छ, के ठुलो कुरो भएन। मुख्य कुरा विकास हो, त्योभन्दा ठुलो कुरा हाम्रो राष्ट्रिय अखण्डता र हाम्रो राष्ट्रिय एकता हो। ती कुरालाई हामीले जसरी ती कुरालाई खलल पुग्ने कामहरू हुन थाले र नेपाली नेपाली हरेक नाममा जुन किसिमले अब आन्तरिक कलह झगडा र द्वन्द्व गर्न पर्ने स्थितिमा पुग्ने वातावरण बन्न जान पर्ने स्थिति आउन थाल्यो, त्यसलाई तत्काल अब नियन्त्रण गर्नको लागि काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने निष्कर्षको आधारमा मैले आफ्नो विचार राखेको। मैले धेरै बोले होला, यो विचार बोक्ने काङ्ग्रेसमा धेरै नेता साथीहरू हुन्छ।
तर होइन, राप्रपा लगायतले त्यो विचार लिइराखेका छन् र त जनताले पत्याइराखेका छैनन् अपेक्षाकृत रूपमा भनेपछि काङ्ग्रेसले त्यो विचार बोक्यो भने फेरि राप्रपाकै बाटोमा हिँड्ने होला नि त।
तपाईँको प्रश्नलाई त म सम्मान गर्छु, यो पनि एउटा झेल। कांग्रेस पार्टी भनेको यो मुलुकको प्रमुख राजनीतिक पार्टी भएको कुरामा कुनै सन्देह रहेन र कांग्रेस पार्टीले यो नीति बोक्नु र यही नीतिलाई राप्रपाले अङ्गीकार गर्नुमा धेरै ठुलो भिन्नता छ, धेरै ठुलो फरक छ र फरक हुन्छ।
त्यसो भए त अहिले दुईटा कुरामा तपाईँ अलि असहमत देखिनुभयो, एउटा धर्मनिरपेक्षता र प्रदेशको कुरामा। तर संविधान नै खारेज हुन्छ भनेर जुन तपाईँले सूचना पाउनुभयो, यसको अर्थ त गणतन्त्र पनि जाने भयो त्यसो भए, होइन?
47 सालको संविधान कसरी खारेज भयो? 30 वर्षको व्यवस्था हटाएर काङ्ग्रेसले मूल आफ्नो आदर्श र सिद्धान्तलाई समेटेर काङ्ग्रेसकै नेतृत्वमा बनेको संविधानलाई 62 सालमा कसरी समाप्त पारियो? मुलुकमा कुन प्रकारका षड्यन्त्र के को लागि भइरहेको छ? कुन ढङ्गले यस्ता प्रकारका जनभावना विपरीत, देशको अनुकूलता विपरीतका नीति र सिद्धान्तलाई बढी प्राथमिकता राखेर संविधानै बनाएको छ?
यो संविधान खारेज हुन सक्छ भनेर सूचना पाइसकेपछि तपाईँ खुसी भएको कि दुःख लागेको तपाईँलाई?
मलाई संविधान खारेज हुन सक्छ भन्दा मेरो इच्छाको कुरा होइन त्यो। म भन्छु नेपालको समस्या नेपालीले नै गर्ने हो, नेपालको सुरक्षा हामीले नेपालीले मात्रै गरेर सुरक्षा हाम्रो देश बच्छ भन्ने अर्थमा हाम्रो देशका समस्या के हुन् भन्दा हाम्रो देशका मूल विषयहरूको विपरीत जुन किसिमले चाहिँ गतिविधि बढे त्यसलाई रोक्नु, त्यसलाई नियन्त्रण गर्नु नै अहिलेको देशको राष्ट्रिय आवश्यकता हो भन्ने कुरालाई मध्यनजर राखेर मैले आफ्नो दृष्टिकोण राखेको।
अनि खारेज चाहिँ कसले बाहिरको शक्तिले गर्न खोजिरहेछ भन्नु खोज्नुभयो?
जसले हिजो 47 सालको संविधान खारेज गरे तिनीहरूले कुन कुरामा भोलि यो संविधानलाई पनि खारेज गर्न सक्छन्।
राष्ट्र प्रमुखको हैसियतले त्यसो भए रामचन्द्र पौडेलको हातबाट यो संविधान खारेजको घोषणा हुन्छ?
म त भन्न सक्दिनँ, म त भन्न चाहन्न पनि, तर बाटोमा त्यो बाटोमा अग्रसर भइरहेको अनुभूति भएको छ र सङ्केतहरू देखिया छ।
भनेको त्यसलाई थप मलजल काङ्ग्रेसले गर्नुपर्छ भन्ने हो।
मलजल भने होइन, मैले भने मूल विषयमा काङ्ग्रेस गएपछि संविधान अब त हामीले हिजो भनेको छौँ, यो सम्झौताको दस्तावेजको रूपमा यो संविधान जारी भएको, सबैले त्यतिखेर संविधान जारी गरिसकेपछि तत्कालीन संविधान सभाको रोस्टमबाट बोलेका छन् नेताहरूले। त्यो सम्झौता कसको बिचमा भन्दा नेपाली भावना, नेपाली जनचाहना भन्दा विपरीत अरूको चाहनाहरूलाई हामीले स्वीकार गरेर सम्झौता गऱ्यौँ नि त। त्यो कुरामा सुधार गर्न आवश्यक छ मात्रै मैले भने हो।
तर तपाईँकै पार्टीको महामन्त्रीले त चैतमा के हुन्छ के हुन्छ भनेर साथीभाइहरूले भन्नुहुन्छ, चैतपछि यो वर्ष सिद्धिन्छ अर्को वर्ष आउँछ भनेर तपाईँले जवाफ दिएछन्।
होइन, मैले पनि आफ्नो कुरा राखेको छु, अरूले पनि आफ्नो कुरा राखेका छन्, तर एउटा कुरा सत्य हो, कसैले पनि यो मुलुक ठिक छ, यो मुलुकमा कुनै समस्या छैन भन्ने अवस्था छ भन्ने हैसियत राखेका छन्। मैले त देशमा फेरि षड्यन्त्र हुँदैछ भनेर सचेत गराइदिएको छु नेताहरूलाई, र जसले षड्यन्त्र गर्छ तिनको गोप्य षड्यन्त्रलाई पनि मैले पर्दाफास गर्ने काम गरेको छु। यो कुरालाई ऊ गलत ढङ्गले बुझ्नेहरूप्रति मेरो कुनै टिप्पणी छैन।